अब आम हामी लेबल्स एन्ड टेक्स्ट एरियामा, जस्तै अब मैले यहाँ इनपुट लेखेँ हैन, अब यो इनपुटलाई लेबल गर्नु पर्यो भने त्यसको लागि लेबल युज हुन्छ है त। जस्तै मैले अहिलेलाई यसलाई पनि हटाइदिएँ हैन। अब यहाँ म इनपुट दिएँ, इनपुटको टाइप टेक्स्ट, त्यसै गरी मैले यहाँ प्लेस होल्डर दिएँ, इन्टर your name, ठिक छ। इन्टर your name आयो। अब मलाई यहाँ लेबल दिनुपर्ने छ भने त्यसको लागि म यसरी लेबल दिनुपर्ने हुन्छ है त। यो फर्ममा अहिले आउँछौँ हामी, अहिलेलाई म यहाँ हटाइदिएँ, ठिक छ। नेम भनेर दिएँ, नेम भनेर दिएँ है। यहाँ अब यसरी आयो साइड बाई साइड। अब नेम भयो। अब त्यसै गरी म इमेल लिन्छु, म यसलाई नै कपी गर्छु हैन। अब यहाँ म इमेल लिन्छु है त, यसको टाइप म इमेल गरिदिन्छु एन्ड इन्टर your email पनि गरिदिन्छु है त। त्यसै गरी म यहाँ बिआर दिएँ, यो आयो यसरी। एन्ड म अझ एउटा बिआर दिन्छु ताकि स्पेस बनोस् है। एन्ड म यहाँ बटन पनि दिइहाल्छु एउटा हैन, बटन ल सबमिट भनेर दिइहालेँ है, सबमिट। यहाँ पनि म बिआर दिएँ, बिआर एन्ड बिआर, ठिक छ। यहाँ यसरी आयो। अब मैले यहाँ सबमिट गरेँ भने यसले केही हुँदैन त, यो फर्ममा हेरौँला, जस्ट मैले यतिकै राखिदिएँ अहिले। अब म के भनिरहेको थिएँ, लेबल है, जस्तै लेबल छ नि, अब यो लेबल छ नि, यो इनपुटको के भन्छ लेबललाई, यो इनपुटको ट्याग जस्तो बुझौँ न, यो कुन चाहिँ भ्यालु लिने भनेर। जस्तै प्लेस होल्डरले त भनि नै रहेछ, हिन्ट दिइ नै रहेछ, तर अब मैले यहाँ केही प्लेस होल्डर दिइनँ भने हैन, जस्तै मैले यहाँ केही प्लेस होल्डर दिइनँ भने कसरी बुझ्ने त यहाँ के लेख्ने भनेर, त त्यसको लागि लेबलहरू युज हुन्छ है। अब यसमा इमेल चाहियो भनेर भयो है त। त्यसै गरी अब यहाँ मैले यो हटाइदिएँ भने त अब यहाँ नेम हो भनेर यो लेबलले बुझिन्छ है। अब फरमा है त, जस्तै यहाँ मैले फर लेखिरहेको थिएँ, अब फरले के गर्छ भने नि यो लेबल हैन कुन चाहिँ इनपुटको लागि हो भनेर बुझिन्छ है त। अब यहाँ फरमा आइडी दिनुपर्ने हुन्छ त, इनपुटको आइडी। जस्तै मैले यहाँ नेम दिएँ, यहाँ आइडी पनि म नेम दिएँ है, जस्तै नेम दिएँ हैन लेबल। अब मैले यहाँ क्लिक गरेँ भने हैन यो इनपुट फोकस हुन्छ क्या। जस्तै मैले यहाँ क्लिक गरेँ, फोकस भयो त लेबलले कनेक्ट गर्ने काम गर्छ या फरले चाहिँ यो लेबल कुन चाहिँ इनपुटको हो भनेर कनेक्ट गर्ने काम गर्छ। जस्तै अब मैले यहाँ आइडी नदिइकन म यसको आइडी यहाँ दिइहालेँ भने हैन,
त्यहाँ क्लिक गर।
अब मैले यहाँ क्लिक गरेँ भने इमेल फोकस भइदिन्छ क्या। जस्तै मैले यहाँ क्लिक गरेँ, इमेल फोकस भयो क्या। अब यहाँ यसरी इमेल लेख भनेर यसरी है त फरले कनेक्ट गर्ने काम गर्छ है त। एन्ड यहाँसम्म क्लियर छ के कस्तो हो भनेर, फर लेबलहरू सबै हैन। अब आम हामी टेक्स्ट एरियामा है, जस्तै अब यहाँ त हामी टेक्स्ट दिइरहेको छौँ एउटा
फरमा जस्तै फर नेम राखेको छ नि होइन, त्यो आइडीकै राख्नुपर्ने हो कि जे राख्दा पनि भयो? फर सतीश भनेर राख्दा पनि हुन्छ।
फर सतीश राख्यो भने हैन यहाँ आइडी पनि सतीश नै दिनुपर्ने हुन्छ है।
सतीशै हुनु पऱ्यो, त्यहाँ आइडी हुने भयो फरमा चाहिँ आइडी हुने।
आइडी फरमा चाहिँ आइडी राख्नु पर्यो, जुन आइडी छ त्यही आइडीको भ्यालु दिनु पर्यो बेसिकली बुझौँ न है। क्लियर छ यहाँसम्म? मैले यहाँ सतीश लेखिदिएँ, यहाँ गएर पनि यहाँ क्लिक हुन्छ, फोकस हुन्छ क्लिक गऱ्यो भने चाहिँ। अब मैले यहाँ हैन, यहाँ त अब जस्तै एउटा यसरी लेख्न पाइरहेको छैन, अब म इन्टर गरिरहेको छु भने यहाँ लेख्नै पाइरहेको छैन कि, तल तल आइरहेको छैन कि है। यो इनपुटमा जस्तै मैले इमेलमा त इमेल मात्र लेख्नुपर्ने हुन्छ। एन्ड यहाँ म एउटा मिस गरिरहेको छु, म के पढाउँछु भने यो रिक्वायर्ड भनिरहेको थिएँ। ओके, यो फर्ममा म पढाउँछु है त, टेक्स्ट एरिया, सरी है। अब टेक्स्ट एरियामा जस्तै मैले यहाँ टेक्स्ट लेखेँ नि त होइन, यहाँ म टेक्स्ट लेखिरहेको छु, अब म इन्टर क्लिक गरेँ भने तल तल आइरहेको छैन नि त, त्यसको लागि टेक्स्ट एरिया युज हुन्छ है त। जस्तै मैले यहाँ लेभल दिएँ, मेसेज यसरी दिएँ हैन, यहाँ मेसेज भनेर लेखिदिएँ, मेसेज एन्ड अब यो टेक्स्ट एरिया भनेर दिएँ भने आइडी र यहाँ नेम आइरहेको छ। यहाँ हामी अहिले यो नराख्दा नि हुन्छ एचटिएमएलमा। जस्तै अब ल यति राख्दा भयो त। मैले यहाँ यसरी गरेँ, यहाँ क्लिक गरेर इन्टर गरेँ, तब यो यसरी हामी इन्टर गर्न पाइरहेको छौँ क्या है। अब यहाँ यसरी गऱ्यो भने यसको भ्यालुहरू छ। अनि बाई डिफल्ट यसरी आइरहेछ, यति मात्र हाइट आइरहेछ। त्यसको लागि हामी रोज भन्ने हुन्छ है, रोज भनेर जस्तै मैले 4 दिएँ भने अब यो बढेर आउँछ है। बाई डिफल्ट अब 1 हुन्छ है, बाई डिफल्ट 1 हुँदैन, 1 हाल्यो भने यसको हाइट कम हुन्छ है त। अब मैले यहाँ 3 हालिदिएँ भने यसको हाइट बढ्छ। मैले यहाँ यसरी क्लिक गरेँ, इन्टर गरेर म लेख्न पाउँछु क्या। टेक्स्ट एरिया यसको लागि युज हुन्छ है त। क्लियर छ यहाँसम्म? रोज अब यहाँ कोल्स पनि छ, अब एक्सप्लोर गर्ने कोल्स के हो भनेर।